कलाकारहरूको आगमन, उहाँहरूले बसेसँगै अब हामी अगाडि बढ्नेछौँ। ठिक छ। पुराना चलचित्रकर्मी, कलाकार, फिल्म मेकर केशव भट्टराई।
सबैजनालाई नमस्कार, मेरो नाम मलिका महतो र आज हाम्रो मुभीको फर्स्ट रिलिज भएको छ अनि तपाईँहरू हाम्रो फर्स्ट अडियन्स भएकोले आशा गर्छु तपाईँहरूलाई राम्रो लाग्यो होला ट्रेलर, टिजर सरी। अनि सबै टिमको एकदमै मेहनत रहेको छ र के अरे त्यो देखि पनि रहेछ आज स्क्रिनमा। मलाई त एकदमै राम्रो लाग्यो टिजर। त्यही हो, thank you.
सबैजनालाई welcome. मेरो नाम प्रेक्षा बज्राचार्य हो। अनि firstly I would like to thank our director, producer, हाम्रो राइटर्सहरू for seeing Yuvani in me. This is my second movie, so it's been literally a yatra. So मलाई टिजर हेर्दा चाहिँ मलाई एकदमै राम्रो लाग्यो, किनभने हाम्रो हार्डवर्क, हामीले यति धेरै मिहिनेत गरेको सबै अहिले देखिरहेको छ। I hope you guys enjoyed it. अनि म बेस्ट विसेस दिन चाहन्छु हाम्रो टिमलाई। I think it is gonna make an impact in our movie industry. So त्यति भन्न चाहन्छु। Thank you.
सबैलाई नमस्ते। आज अलिकति मलाई बोल्न गाह्रो भइरहेछ रुगाखोकीले। अब हिरो मान्छेलाई रुगाखोकी लाग्छ भन्छ नि, लागिहाल्यो। त्यत्रो तिलिचोमा बसेर त्यत्रो सङ सुट गरेर पनि खासै रुगा लागेन। अहिले आएर यहाँ काठमाडौँमा बसेर रुगाखोकी लाग्यो। एनिवेज, सो स्वागत छ सबैलाई हाम्रो टिजरमा। अनि हाम्रो फर्स्ट अडियन्स तपाईँहरू नै हो। तपाईँहरूलाई कस्तो लाग्यो? कस्तो लाग्यो सबैलाई? खोइ आन्सर दिनु भएन नि त। Thank you so much. First of all, हाम्रो प्रड्युसर्स, हाम्रो डिरेक्टर, हाम्रो सिनेमाटोग्राफर, हाम्रो होल यात्रा टिमलाई धेरै धेरै thank you भन्न चाहन्छु, किनभने उहाँहरूले एकदमै धेरै मिहिनेत गर्नुभइदिएको छ। उहाँहरूको कारणले नै गर्दा हुन्छ नि यो यात्रा फिल्म राम्रो बनेको छ। So thank you so much.
पत्रकार बन्धुहरू, चलचित्रकर्मी साथीहरू, उपस्थित सम्पूर्ण साथीहरू, मेरो करिब 40 वर्षको राजनीतिक यात्रापछि, सामाजिक क्षेत्रको यात्रापछि मैले नयाँ सोचको साथ अगाडि बढ्ने निर्णय गरेँ। म सिनेमा जगतमा एकचोटि लाग्छु, त्यो पनि समाजसेवा हो, त्यसबाट सबैलाई केही दिन सक्ने भन्ने सोच राखेँ मैले। र मैले भौतारिन थालेँ। मैले त्यो स्थान कहाँ पाउँछु भन्दा त्यो स्थान मलाई केही साथीहरूले, जसमा एउटा केशव भट्टराईजी हुनुहुन्छ, उहाँले मलाई साथ दिनुभयो, उहाँले मलाई सँगै यात्रामा लैजानुभयो। र यो माध्यमबाट देशको लागि पनि के गर्न सकिन्छ, राजनीति क्षेत्र मात्र होइन, अनि समाज क्षेत्र, समाजको सेवा गर्नलाई चलचित्र क्षेत्रबाट के गर्न सकिन्छ भन्ने उद्देश्य लिएर म प्रवेश गरेको छु। र अब मलाई लाग्छ यो चलचित्र एक प्रकारले गाउँमा हराएको अथवा चाहिँ भौतारिएको हाम्रो शक्तिहरू, कलाकारहरू, साहित्य क्षेत्रका साथीहरू हुनसक्छ, उहाँहरूलाई चाहिँ पनि उजागर गर्ने, यो फिल्ममा अलिकति चाहिँ हाम्रो नायकले त्यो उजागर गर्ने प्रयास गर्नुभएको छ। गाउँमा भएको एउटा चाहिँ चेलीलाई अथवा चाहिँ एउटा केटीलाई एउटा उता एउटा राम्रो चाहिँ वातावरण बनाएर सहरसँग भित्र्याउने र गाउँमा भएको हाम्रो चाहिँ मौलिक कुराहरूलाई पनि उजागर गर्ने उद्देश्य साथ अगाडि बढेको छ। मलाई लाग्छ तपाईँहरूले यो चलचित्र मन पराइदिनु हुनेछ र मलाई लाग्छ पत्रकार बन्धुहरूले यसलाई पोजिटिभली लिएर यसलाई प्रचारमा लगाइदिनु होला, जसले गर्दा हामीलाई अरू हौसला बढ्न सकोस्, अरू पनि पाइला हामी चाल्न सकौँ भन्दै म धन्यवाद दिन चाहन्छु। नमस्कार।
टिजर जस्तै स्वादिष्ट रहेछ, मलाई एकदमै मन पर्यो। र सबभन्दा ठुलो कुरा चाहिँ केशव दाईको जर्नी, वास्तवमा 20-25 वर्ष, 30 वर्ष नै भयो दाईको यो यात्रा, फिल्मी यात्रा। तर पनि दाई अहिले पनि नयाँ नै हुनुहुन्छ, कस्तो बनायो भने अहिले पनि ढुकढुक छ। यो फिल्म बनाउनु यस्तै हुँदो रहेछ वास्तवमा भन्दाखेरि। म पनि सिक्दैछु, सबैजना सिक्दैछ यो चलचित्र उद्योगमा। चलचित्रको फिल्म कस्तो बनाउनुपर्छ भन्ने कसैलाई पनि थाहा छैन, तर फिल्म बनाइसकेपछि दर्शकले मन पराएपछि मात्रै हो वा वा र हामीले सबैले स्याबासी पाउने। र अलिकति मात्रै थाहा हुन्छ कि यो फिल्म चल्छ होला भन्ने खालको हुन्छ। तर मलाई के लाग्यो भने टिजर हेरिसकेपछि एकदमै एकदमै डिफ्रेन्ट फिल्म र यात्राको जुन टाइटल दिनुभएको छ त्यो यात्राको टाइटलले चाहिँ एकदमै वा वा पाउँछ जस्तो लागिरहेछ दाइ मलाई। र मेरो दाहिने हात सम्राट शाक्य, छक्का पन्जामा चिफ असिस्टेन्ट डाइरेक्टर, र मलाई एकदमै धेरै यो गर्दा राम्रो हुन्छ, यो गर्दा राम्रो हुँदैन दिदी भनेर मलाई सजेस्ट गर्ने एउटा राम्रो डाइरेक्टरले फिल्म बनाउनु भएको छ। सम्राटजीलाई एकदमै धेरै गुड लक, राम्रो हुन्छ मलाई I think, किनभने यति धेरै समय लगाएर फिल्म निर्माण गर्नुभएको छ। र अनुभवीलाई विशेष ग्राह्यता भन्छ नि, त्यस कारणले गर्दा अनुभवीले बनाएको चलचित्र अवश्य पनि राम्रो हुन्छ, त्यसमा दुई मत छैन। र राम्रो हिरो हाम्रो सलिम ब्रदर एकदमै राम्रो हिरो र हिरोइन पनि एकदमै राम्रो हुनुहुन्थ्यो। यहाँ ड्यासमा चाहिँ देखिनँ मैले, उहाँ चाहिँ आउनु भएको छ कि छैन थाहा छैन, आउनु भएको छ। हिरोइनलाई पनि एकदमै राम्रो, यस्तो राम्रो राम्रो काम गर्नुभएको छ। सबैजनालाई एकदमै धेरै गुड लक। चलचित्र दर्शकले मन पराउने चलचित्र बनाउनुपर्छ, कस्तो चलचित्र बनाउनुपर्छ थाहा छैन, तर दर्शकले मन पराउने चलचित्र बनाउनुपर्छ। यसको अनुभव चाहिँ केशव दाईलाई थाहा छ र केशव दाईले बनाएको चलचित्र छि नराम्रो भन्ने चाहिँ हुँदैन, यो चाहिँ म ग्यारेन्टी दिन्छु। त्यस कारणले गर्दा दाईलाई गुड लक। सबैलाई, हामीलाई नेपाली चलचित्र अहिले यस्तो राम्रो फड्को मारिरहेको छ, त्यो फड्को मार्ने क्रममा एउटा पछि अर्को चलचित्र राम्रो बनाउनुपर्छ भन्ने उद्देश्यले सबैले निर्माण गरिरहनु भएको छ चलचित्र। त्यो चाहिँ सबभन्दा ठुलो स्पिरिट हो जस्तो लाग्छ मलाई। र नयाँ हिरो भन्दा पनि एकदमै राम्रो छाप छोडिसक्नु भएको छ, दर्शक माझ आफ्नो क्रेज एकदम बटुलिसक्नु भएको छ। तपाईँलाई पनि धेरै धेरै शुभकामना।
यात्रा जसरी गरे पनि मैले एउटा यात्रालाई चाहिँ राम्रो बनाएको छु भन्ने मलाई फिल भएको छ। आज मैले हेरिरहेको छु यात्रालाई नजिकसँग र राम्रो बनेको छ भन्ने फिल गर्छु। र मलाई चाहिँ यो यात्रा बनाउँदा जस्तो मेरो प्रोड्युसर टिमबाट जुन सपोर्ट पाएँ, म उहाँहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु र मेरो आर्टिस्ट टिमहरू, मेरो टेक्निसियन टिमहरू सबैलाई म हृदयदेखि आभार छु उहाँहरूप्रति। र मैले यात्रा गर्दाखेरि मलाई धेरै कठिन चाहिँ भएको थियो, किनभने टाइम, वेदर त्यसले एकदमै प्रब्लम भइरहेको थियो। र अहिले आउँदाखेरि मलाई आज खुसी लागिरहेको छ। त्यसपछि आज म एउटा कुरा चाहिँ के भन्न लागिरहेको छु भन्दाखेरि यात्राको बारेमा चाहिँ मैले चाहिँ एउटा भ्लगको कम्पिटिसन राखेको छु। त्यो भ्लग चाहिँ हामीलाई नेपालमा बस्ने सबैले कसरी हुन्छ बनाएर चाहिँ हाम्रो kkdfilms@gmail.com चाहिँ पठाउनु होला। जो भ्लग चाहिँ हाम्रो नेपालको ट्राभल भ्लग होस् र हामीले भिजिट नेपाल 2020 को लागि प्रमोट गर्न सकौँ विदेशमा, त्यही हिसाबको चाहिँ भ्लगहरू तपाईँहरूले पठाउनु भयो भने हामीले उचित पुरस्कारको पनि व्यवस्था गरेका छौँ। यो पुरस्कार चाहिँ हामी पछि सल्लाह गरेर हजुरहरूमाझ भन्नेछौँ।
पत्रकार साथीहरू, विशेष गरी मेरो निम्तोलाई आज यहाँ स्वीकारेर आइदिनुभएका निर्माता सङ्घका अध्यक्ष, चलचित्र सङ्घका अध्यक्षज्यू, दिपा बहिनी लगायत सम्पूर्ण साथीहरूलाई विशेष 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 स्वागत र सम्पूर्ण पत्रकारहरूलाई स्वागत गर्न चाहन्छु। झन्डै एक वर्षको चलचित्र यात्रा, झन्डै एक वर्ष अगाडि हामीले चलचित्रको घोषणा गरेर सुटिङ सुरु गरेका थियौँ र विभिन्न उतार चढावहरू, घरि वेदरको प्रब्लम, घरि हाम्रा आन्तरिक प्रब्लम, धेरै चिजहरूले यो चलचित्रलाई यहाँसम्म लिएर आउन धेरै लामो समय लाग्यो। यो बिचमा मैले आजसम्म आफूले पर्सनली केकेडी फिल्म्सको तर्फबाट निर्माण गरेका चलचित्रहरूभन्दा झन्डै झन्डै 5 गुणा बढीको लगानी यो चलचित्रमा पुगेको छ। करिब रिलिज गर्दासम्म करिब 3 करोडको लगानी यो चलचित्रमा हुँदैछ र मैले यसपालि विशेष धन्यवाद दिनुपर्ने मेरा पात्रहरू, विशेष गरी चिजकुमार दाई जो मसँग प्रस्तुतकर्ताको रूपमा जोडिनु भएको छ, उहाँको राजनीतिक यात्रापछि सामाजिक यात्रा सँगसँगै चलचित्र यात्राबाट उहाँ चलचित्र दुनियाँमा प्रवेश गर्नुभएको छ। सँगसँगै सर्जुमान लिगल दाई, विक्रम पराजुलीजी र विशेष गरी सुरुदेखि मसँग जोडिएर मलाई होस्ट्यामा हैँसे गर्ने प्रिय भाइ सुशील पोखरेल अहिले धार्मिक कार्यमा व्यस्त भएर अहिले ऊ यहाँ उपस्थित हुन सकेको छैन। उसको तर्फबाट तपाईँहरू सबैलाई नमन पठाएको छ सुशीलले। यहाँसम्म तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई हृदयदेखि स्वागत गर्छु। मेरो सम्पूर्ण इन्टायर टिम, यसको डाइरेक्टर सम्राट शाक्य, क्यामेराम्यान सञ्जय लामा, यसको एक्सन हिमाल केसी, कोरियोग्राफर प्रवीण भाइ र सलिन लगायतका सम्पूर्ण कलाकारहरू, सिनियरदेखि जुनियरसम्म, धीरेनजी, प्रकाश अधिकारीजी, जो यसमा आएर जोडिदिनु भएको छ, विशेष रोलमा उहाँहरूलाई पनि हृदयदेखि म आभार प्रकट गर्दछु। र यो कार्यक्रम लामो नगर्ने हाम्रो सोचअनुसार म नाम कसैको नलिकन यहाँहरूलाई एकमुष्ट रूपमा स्वागत गर्छु। तपाईँहरूको साथ सहयोग हिजो जसरी रहेको थियो पत्रकार साथीहरूको, त्यो साथ र सहयोग मलाई रहनेछ भन्ने पूर्ण अपेक्षा छ, विश्वास छ मलाई, त्यो रहने नै छ। चलचित्रलाई हामी चैत्र 29 गते अल नेपाल रिलिज गर्नेछौँ। तपाईँहरूको साथ र सहयोगको अपेक्षासहित यहाँहरू सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
र यसो सरासर हेर्दाखेरि।